सरकारको गतिशीलताको कुरा गर्ने हो भने सरकार बनेको छ, सरकार छ कि छैन मान्छेलाई थाहा हुँदैन, रविलाई थुनेकोले मात्रै थाहा छ। फेरि सरकार छ भन्ने कुरा रविलाई थुनेकोले थाहा छ यहाँ सबैलाई। चुच्चे नक्सादेखिको यहाँदेखिको यता हेर्ने हो भने उहाँ राष्ट्रवादी मान्छे हो। अहिले यो देशमा राष्ट्रवादीको प्रतिनिधित्व नै केपी ओलीले गरिराख्नु भएको छ। तपाईँ एकचोटि हिजो केही दिन अगाडि मात्र एउटा मैले इन्टरभ्यू हेरिरहेको थिएँ एकजना नेताको। हाम्रो प्रचण्डज्यू र गिरिजाको वार्ता हुने बेलामा ढिलो भएको भई हुनुभयो अरे प्रचण्डज्यू र बाबुरामजी आउनलाई, के भएर किन ढिलो भइराखेको छ, कहाँ हुनुहुन्छ भनेर भरे उहाँहरू त इन्डियन एयरफोर्सको प्लेनबाट आउनुभयो अरे वार्ता गर्नलाई। अब त्यो बेला जुन चरम उत्कर्षमा द्वन्द्व थियो त्यो द्वन्द्वलाई शमन गरेर शान्ति वार्तामा आइरहँदाखेरि जुन नेता इन्डियाको लडाकु विमानमा बसेर वार्ता गर्न सरकारसँग आउँछन् भने त्यो सरकार त्यो मान्छेको विश्वासमा कतिको देशले कति विश्वास गर्नु पर्थ्यो। यो क्षेत्रीय रूपमा जुन दादागिरी देखाउन खोजिराखेको छ इन्डियाले, हामीलाई त्यो अवस्थामा हामी बसिरहने हो, इन्डियासँगै टाँसिरहने हो र इन्डियाले जे जे भन्छ त्यही त्यही मान्दै जाने हो, उसले जुन जुन सन्धि सम्झौता गर भन्छ त्यही सन्धि सम्झौता गर्दै जाने हो भने अब उसले गर्ने के हो त? कोशी उच्च बाँध बाँध्ने हो। उसलाई चाहिएको नेपालको सबै इलेक्ट्रिसिटीमा उसको आफ्नो कब्जा जमाउने हो, उनीहरूले गर्ने त्यही हो, त्यही अडानीलाई जिम्मा लाउने हो सबै। भनेपछि यो अवस्थामा देश जान्छ भनेपछि हामी भोलि झन् झन् गरिब, झन् झन् गरिब हुँदै जान्छौँ। यो स्थिति सिर्जना हुने अवस्था छ। अब रविजी इमान्दार हो कि होइन, रविजी कस्तो मान्छे हो भनेर प्रचण्डजीले भनेर हिँड्नुपर्ने जरुरी होइन नि त। उसले गल्ती गरेको छ कि छैन, के के गरेको छ कि छैन, त्यो अदालतले हेर्ने कुरा हो। प्रचण्डजीलाई सरोकारको विषय होइन। माओवादी पार्टीका मान्छेका हरेक मान्छेका हरेक सांसदहरूका कुरा सुन्छु म, अचम्म लाग्छ मलाई। यो को राजसभाको सांसद हुन् कि माओवादीका हुन्, म चकित हुन्छु त्यो। यदि हामीले बिआरआई नगर्ने, हामीले चीनसँग जोरी खोज्ने हो भने अबको विश्व शक्ति भनेको चीन नै हो। जुनसुकै पुँजीवादी शक्तिहरूले यहाँको काङ्ग्रेसका इन्फ्लुएन्स भएको र पश्चिमा अमेरिकाबाट प्रभावित भएका मानिसहरूले भनुन्, तर अबको शक्ति भनेको विश्व शक्ति भनेको चीन नै हो। यो कुरा मध्यनजर राखे हुन्छ। यो सोच अनुसारले हामीले नीति बनाउनु पर्यो। अब हामी इन्डियासँग टाँसिने, इन्डियासँग टाँसिएर त यो देशको कहिले पनि विकास हुँदैन। इन्डियासँग जहिलेसम्म नजिक भइरहन्छौँ यो देश बाँच्छ मात्र, भात खान पाउँछ, तर यो देश धनी हुनेवाला छैन। यहाँका कुनै पनि स्ट्रक्चर कन्स्ट्रक्सन राम्रोसँगले हुँदैनन्, कुनै पनि निर्माण कार्यहरू हुँदैनन्, यहाँ उद्योग धन्दा पनि खुल्दैनन्। जे जे गर्छ सबै इन्डियाले कब्जा गरेर लिने। इन्डियाको नीति भनेको नेपाललाई गरिब राख्ने र नेपालका साधन स्रोतहरूमाथि कब्जा गर्ने हो। तपाईँ अहिले एउटा बन्दुक किन्न सक्नुहुन्न यो देशको सेनाको लागि। तपाईँ सेना घटाउँछु भनेर इन्डियाको जुन नीति छ त्यही अनुसारले बोल्न थाल्नुहुन्छ, त्यही अनुसारका कुराहरू ल्याउनुहुन्छ अनि भनी चाहिँ रहनुहुन्छ, फेरि असंलग्नताको कुरा चाहिँ गरिरहनुहुन्छ। हामी असंलग्न हौँ है, म अमेरिकाको गुटमा पनि छुइनँ, म रसियाको गुटमा पनि छैन भन्नेहरू तीभन्दा कङ्गाल गरिब राष्ट्र दुनियाँमा छैनन्। सबै गरिब छन्, कुनैले राम्रो प्रगति गर्न सकेका छैनन्। यो नीति अब भन्दाखेरि त हामीले यसो हेर्दाखेरि जुन मलाई त के लाग्छ भने वीरेन्द्रले जुन बेला लिएको थियो असंलग्न संलग्न भन्दा पनि यो शान्ति क्षेत्रको प्रस्ताव जुन थियो वीरेन्द्र राजाले लिएको, त्यो नै सबैभन्दा उत्तम नीति हो भन्ने मलाई लाग्छ। बाहिर अरूसँग राम्रो रिलेसन नबनाइकन अरूलाई त्रास राखिरह भएकै बेला हामी जुझ्न गयौँ र त्यो बेला हामीले नेपालको ठुलो भूभाग गुमाउनु पर्यो सुगौली सन्धि मार्फत। चाइनासँग महेन्द्रले संलग्नताको सिद्धान्त नलिएको भए, हामी इन्डियाकै पक्षमा बोल्न थालिरहेको भए, त्यो बेला इन्डियाबाट इन्फ्लुएन्स हुने खालको सरकार अथवा राजा भइरहेको भए त्यही बेला चाइनाबाट हाम्रो सार्वभौम सत्तालाई खतरा पर्थ्यो। त्यो बेला महेन्द्रले म कम्युनिस्ट बन्नु पऱ्यो भने बन्छु, मलाई कम्युनिस्ट बन्नु पनि कुनै आपत्ति छैन, तर मेरो देश जोगाउनु पर्यो भनेर भनेको त हामीले इतिहासमा पढिरहेको छौँ नि त। हाम्रो विदेशी सम्बन्धको कुरा गरिरहँदाखेरि मेरो चाहिँ एकदमै अहिले विपरीत धारणा बनेर गएको छ। मैले अघि भगवती म्यामसँग एकछिन कुरा पनि गरेँ यो विषयमा। मेरो विपरीत धारणा के हो भने यो असंलग्नताको सिद्धान्त जुन हामी भन्छौँ पञ्चशीलको आधारमा असंलग्नता सिद्धान्त, पञ्चशील भनेकै एक त हाम्रा जस्ता देशले न कसैलाई आक्रमण गर्न सकिन्छ, न कसैको हामीले एउटा गर्ने कुरा छँदैछ, यो मान्नु ठिक छ। असंलग्नताको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिको कुरा जुन हामीले आजसम्म गरिरहेका छौँ यो एकदमै बेफाकको नीति मलाई लाग्छ क्या। यो हामी इन्डियाको पुच्छर बनेर इन्डियाले जे जे भन्यो त्यही त्यही उसले असंलग्न भन्यो र असंलग्न भनिरहेको बेला जुन बेला इन्डियाले असंलग्न परराष्ट्र नीति भनिरहेको थियो त्यो बेला इन्डिया रसियासँगको गठबन्धनमा थियो। हेर्नुहोस्, 20 वर्ष सम्झौता गरेको थियो उसले रसियासँग, सामरिक सम्झौता गरेको थियो।
तर ऊ दुनियाँलाई र हामी जस्ता साना कन्ट्रीहरूलाई बेवकुफ बनाइरहेको थियो र आफ्नो पुच्छर बनाउनको लागि असंलग्न परराष्ट्र नीति भनेर यस्तै केही देशहरू मिलेर यो गरिरहेका थिए। र अर्को एउटा कुरा पनि म तपाईँहरूलाई भनिदिन चाहन्छु साथीहरूलाई, यो दुनियाँमा जो जो असंलग्न परराष्ट्र नीति लिएका, हामी असंलग्न हौँ है, म अमेरिकाको गुटमा पनि छुइनँ, म रसियाको गुटमा पनि छैन भन्नेहरू तीभन्दा कङ्गाल गरिब राष्ट्र दुनियाँमा छैनन्, सबै गरिब छन्, कुनैले राम्रो प्रगति गर्न सकेका छैनन्। यो नीति अब भन्दाखेरि त हामीले यसो हेर्दाखेरि जुन मलाई त के लाग्छ भने वीरेन्द्रले जुन बेला लिएको थियो असंलग्न संलग्न भन्दा पनि यो शान्ति क्षेत्रको प्रस्ताव जुन थियो वीरेन्द्र राजाले लिएको, त्यो नै सबैभन्दा उत्तम नीति हो भन्ने मलाई लाग्छ यो देशलाई। यदि तपाईँ यो देशलाई शक्तिशाली बनाउन सक्नुहुन्न भने अनि हाम्रो परराष्ट्र सम्बन्ध यसो एकचोटि केलाएर हेरौँ, केलाएर हेर्ने हो भने पनि हामीले कुन बेला यो देश बचेको छ, कुन अवस्थामा चाहिँ यो देश बचेको छ त भनेर हेऱ्यौँ भने भीमसेन थापाकै कुरा गर्ने हो भने पनि भीमसेन थापाले दक्षिणलाई चाहिँ पुरै इन्कार गरेर विश्वमा अरू राष्ट्रहरू मिलाएर इस्ट इन्डिया कम्पनीसँग चाहिँ युद्ध गर्ने घोषणा गर्नुभयो। तर उहाँले विदेश नीति, उहाँको विदेश नीति त्यो बेलाको यस्तो थियो कि कसैले पनि उहाँलाई विश्वास गरेन, न पन्जाबीहरूले विश्वास गरे न चाइनाले विश्वास गर्यो। उहाँले चाइनालाई पनि चिठी लेख्नु भएको थियो, हामी मिलेर लडौँ अङ्ग्रेजको विरुद्धमा, यहाँ एसियाबाटै अङ्ग्रेजलाई खेदौँ भनेर जुन नीति भीमसेन थापाले लिनुभएको थियो त्यो बेलाको लागि हामीले पहिल्यै विश्वास आर्जन गर्न सकेको भए त्यो नीतिले हामी वास्तवमै शक्तिशाली, विश्वमा जुन त्यो बेला हामी शक्तिशाली थियौँ, विश्वमा यस्तो गोर्खा राज्य भनेको यस्तो नेपाल राज्य भनेर जुन थियो, मार्क्सले सम्म यो त्यो बेला प्रशंसा गरेको राष्ट्र भनेपछि त्यस्तो राष्ट्रलाई हामीले दक्षिणसँग जुन इस्ट इन्डिया कम्पनीसँग हामी जुझ्न गयौँ। जुझ्न पनि के कसरी गयौँ भने बाहिर अरूसँग राम्रो रिलेसन नबनाइकन अरूलाई त्रास राखिरह भएकै बेला हामी जुझ्न गयौँ र त्यो बेला हामीले नेपालको ठुलो भूभाग गुमाउनु पर्यो सुगौली सन्धि मार्फत। त्यो एउटा हाम्रो गल्ती थियो। हामीले सम्बन्ध बनाउँदा दक्षिणसँग भिड्न जाने बेलामा हामीसँग ब्याकबोन, ब्याक फोर्स हुनुपर्छ कि पर्दैन भन्ने कुरा हामीले सोचेनौँ। त्यस पछाडि जङ्गबहादुर पुरै दक्षिणको इस्ट इन्डिया कम्पनीसँग उनले संलग्नताको सिद्धान्त हो त्यो, त्यो असंलग्न होइन। जङ्गबहादुरको पालामा पनि देश बस्दैन थियो हेर्नुहोस् त्यो भइसकेपछि, तर इस्ट इन्डिया कम्पनीसँग संलग्न भइसकेपछि उहाँले हामी तिमीहरूकोले जे जे भनौँ त्यही मान्छौँ, संसारसँग पनि सम्बन्ध बनाउँदैनौँ भनिसकेपछि जङ्गबहादुरले केही भूमि पनि फिर्ता पाउनुभयो र हामीले त्यो बेला देश पनि बचायौँ। अब म लामो यसमा लिन्न, मैले अलिकति फड्को मार्नुपर्छ। एकैचोटि 7 सालमा आउन चाहन्छु, त्यो बिचमा धेरै गोलमालहरू भएका छन् होइन, गोलमालहरू भएका छन्। राणा शासन हुन्जेल हामी दक्षिणकै उसमा थियौँ र पञ्चायती शासन सुरु भई पञ्चायती प्रजातन्त्र आइसकेपछि भने त्रिभुवनको पालामा पनि हामी फेरि दक्षिणसँग टाँस्यौँ। त्यो बेला के थियो भने हामीले भन्न त भन्छ पृथ्वी त्रिभुवन राजाले चाहिँ छोडिदिन लागेको थियो, राजा पनि हुन्न, म राष्ट्रपति बनाउँ बरु भनेर भन्नुभएको थियो भनेर हामी चर्चा त गर्छौँ। तर त्यो बेला हामी इन्डियाले जे जे भन्छ त्यही त्यही गर्छु ओके नभनेको भए पनि त्यो बेला हाम्रो राष्ट्रियता बच्दैन थियो। त्यो बेला जति पनि पार्टीहरू थिए ती सबै इन्डियासँग इन्फ्लुएन्स थिए। हाम्रो देशका नेताहरू, हाम्रो देशका बीपी कोइराला हो, मातृका प्रसाद कोइराला भन्नुहोस् या जोसुकै भन्नुहोस्, त्यो बेला इन्डियाले जे जे भन्यो त्यही गर्नुहुन्थ्यो। त्यो बेला उहाँहरूले पार्टी गठन गर्दैखेरि हामी एउटा प्रान्त यसलाई स्टेटकै रूपमा अगाडि बढाउनुपर्छ भने जसरी नै सुरु गर्नुभएको थियो उहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि त्यो बेला इन्डियासँग जोडी खोजेको भए, इन्डियासँग जोडी खोजेर त्यो बेला त्रिभुवनले यताउता गरेको भए त्यसै बेला नेपालको राष्ट्रियता जान्थ्यो। किनभने नेपालका राजनीतिक दलहरू त सबै इन्डियाको प्रभावमा छँदै थिए, त्यो खतरा थियो। त्यो भएको कारणले पनि राजा त्रिभुवनले के के कसो गरेर म तिमीहरूसँग मिलेकै छु, तिमीहरूले भनेको मान्छु, भोलि जुन बेला राष्ट्रपति बनाउने भन्छौ त्यो बेला मान्छु, मलाई केही आपत्ति छैन भने र म छोड्छु भनेर उनले भन्दा पनि विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ अहिले होइन, अहिले छोड्नु पर्दैन। विश्वेश्वर प्रसाद कोइरालाले यो प्रस्ताव पनि पुर्याएका नेहरूलाई, तर नेहरूले चाहिँ यो कुरा भनेको अहिले छोड्नु पर्दैन भन्ने हामी सुन्छौँ। इतिहासमा हामीले धेरै लिखित रूपमा मौखिक रूपमा यस्ता कुराहरू सुनेका छौँ। र त्यो बेला त्रिभुवनको यो दूरदर्शिता हो। हामीले त्रिभुवनलाई केही न कामको राजा त भन्छौँ, यसले कुनै पनि राम्रो काम गरेनन्, महेन्द्रलाई मात्रै हामी जाजुल्यमान भन्छौँ, तर होइन, त्यो संलग्नताको सिद्धान्त त्यो बेलाको कारणले हामी बाँच्यौँ। र त्यस पछाडि हामी 1962मा आउनुपर्ने हुन्छ। 1962तिर तपाईँले हेर्नुभयो भने जब चाइनाले इन्डियामाथि आक्रमण सुरु गर्यो, चाइनाले इन्डियाको यहाँ तपाईँ हेर्नुहोस् गुवाहाटीसम्म सेना आइसकेको थियो, चाइनाको सेना। यदि त्यो बेला हामीले चाइनासँग महेन्द्रले संलग्नताको सिद्धान्त नलिएको भए, हामी इन्डियाकै पक्षमा बोल्न थालिरहेको भए, त्यो बेला इन्डियाबाट इन्फ्लुएन्स हुने खालको सरकार अथवा राजा भइरहेको भए त्यही बेला चाइनाबाट हाम्रो सार्वभौम सत्तालाई खतरा पर्थ्यो।
किनभने यस्तो देश जुन देश जतिखेर पनि मेरो विरोध गर्छ, मेरो काखमा छेउमा बसेर भन्ने हुन्थ्यो र माओ सेतुङ त्यो बेला एकदम एग्रेसिभ पनि हुनुहुन्थ्यो र यो समस्या सिर्जना हुन सक्थ्यो। र त्यो बेला महेन्द्रले म कम्युनिस्ट बन्नु पऱ्यो भने बन्छु, मलाई कम्युनिस्ट बन्नु पनि कुनै आपत्ति छैन, तर मेरो देश जोगाउनु पर्यो भनेर भनेको त हामीले इतिहासमा पढिरहेको छौँ नि त। त्यो भनेको घुँडा टेकेको हो, भनेको हामी संलग्न भएको, हामी चीनसँग संलग्नताको सिद्धान्त भनेको भूमि नै संलग्न भयो भन्न खोजेको होइन मैले, हाम्रो सिद्धान्तको कुरा गरियो। हामीले त्यो बेला संलग्नताको सिद्धान्त लियौँ, त्यो कारणले गर्दा यो देशको सार्वभौम सत्ता बच्यो र हाम्रो विकास पनि भयो। विकास नभएको होइन, त्यो बेला धेरै राम्रो विकास पनि भएको छन्, धेरै कल कारखाना उद्योगहरू खुलेका छन्, प्रगति गरेको छ देशले। त्यसकारण संलग्नताको सिद्धान्तबाट चाहिँ हामी विकसित पनि हुने रहेछौँ भन्ने मलाई लाग्छ। एक, अहिले ग्लोबलाइजेसनको कुरा गरिराखेको छौँ। अब उत्तर कोरिया तपाईँ हेर्नुहोस् एकैचोटि ल, उत्तर कोरिया अहिले संलग्न नभएको भए, चीनसँग एकदम जोडिएर नबस्ने भए उत्तर कोरियाको हालत के हुन्थ्यो? त्यो इराकको हालत हुन्थ्यो। किम त्यहाँका शासकहरूको कुन देशमा भाग्नुपर्ने हुन्थ्यो त्यो अत्तो पत्तो छैन, त्यहाँ विद्रोह भइसक्थ्यो, धेरै ठुलो विद्रोह हुन्थ्यो। अहिले सिरियामा हेर्नुहोस्, यो 11 दिनमा त्यत्रो शक्तिशाली सिरियाको असादलाई 11 दिनमा पल्टाइदिए। के भएर पल्टाइदिए भन्दाखेरि यही सिद्धान्तमा गोलमाल, यो शीतयुद्ध सुरु भइसकेको अवस्था जस्तो अवस्था अहिले भइरहेको छ त्यो अवस्थाको कारणले भइरहेको छ। त्यसकारण नेपाललाई अब हामी के गरिरहेका छौँ भने हामी अस्तिसम्म त बिआरआई गर्ने कि नगर्ने, यसो गर्ने कि नगर्ने, उसो गर्ने कि नगर्ने भनेर हामी एकदमै आफ्ना कुराहरू डम्फु बजाइरहेका थियौँ। यदि हामीले बिआरआई नगर्ने, हामीले चीनसँग जोरी खोज्ने हो भने अबको विश्व शक्ति भनेको चीन नै हो। जुनसुकै पुँजीवादी शक्तिहरूले यहाँको काङ्ग्रेसका इन्फ्लुएन्स भएको र पश्चिमा अमेरिकाबाट प्रभावित भएका मानिसहरूले भनुन्, तर अबको शक्ति भनेको विश्व शक्ति भनेको चीन नै हो। यो कुरा मध्यनजर राखे हुन्छ। यो सोच अनुसारले हामीले नीति बनाउनु पर्यो। अब हामी इन्डियासँग टाँसिने, इन्डियासँग टाँसिएर त यो देशको कहिले पनि विकास हुँदैन। यो कुरा हामीले पहिला यो बुझ्न जरुरी छ। इन्डियासँग जहिलेसम्म नजिक भइरहन्छौँ यो देश बाँच्छ मात्र, भात खान पाउँछ, तर यो देश धनी हुनेवाला छैन। यहाँका कुनै पनि स्ट्रक्चर कन्स्ट्रक्सन राम्रोसँगले हुँदैनन्, कुनै पनि निर्माण कार्यहरू हुँदैनन्, यहाँ उद्योग धन्दा पनि खुल्दैनन्। जे जे गर्छ सबै इन्डियाले कब्जा गरेर लिने। इन्डियाको नीति भनेको नेपाललाई गरिब राख्ने र नेपालका साधन स्रोतहरूमाथि कब्जा गर्ने हो। यो कब्जा गर्ने नीति भएकोले हामी असंलग्नताको गफ हाँकेर खालि इन्डियासँग नजिक हुने, जहिले असंलग्न भन्ने तर इन्डियाको धोती समाएर हिँडेको हिँडै गर्ने, जहिले पनि नारा चाहिँ खालि लाउने के असंलग्न परराष्ट्र नीति भनेर नारा लाउने, हाम्रो विदेश नीति यो हो भन्ने, तर सधैँ इन्डियाको दलाली गर्ने र दलालीलाई दलाली गरेर सत्तामा पुग्ने। अहिलेको हाम्रो यो नीति छ। अहिलेको हाम्रो नीति भनेको चाहिँ चीनले नेपालको सरकार परिवर्तन गर्नमा ठुला ठुला खेल खेल्दैन, मतलब छैन उसलाई। किनभने चीनलाई के थाहा छ भने जुन सरकार आए पनि, जो सत्तामा गए पनि त्योसँग म डिल गर्छु भन्ने उसलाई विश्वास छ। जसरी तपाईँ पाकिस्तानमा हेर्नुहोस्, अस्ति एउटा राजदूतको मैले इन्टरभ्यू पनि सुनिराखेको थिएँ। पाकिस्तानले यस्तो कार्ड खेल्दैन, चाइना कार्ड, इन्डिया कार्ड खेल्दैन पाकिस्तानले, अमेरिका कार्ड खेल्दैन। त्यो कारणले भनिरहेको थिएँ यहाँको नेताप्रति विश्वास नभएको कुरा उनले त्यहाँ पनि देखाइरहेका थिए। हाम्रो नेताहरूको सबैभन्दा ठुलो कमजोरी एकदमै सत्ताको लागि विदेशीको चाकरी गर्ने। तपाईँ जब सत्ताको लागि काङ्ग्रेसको सरकार बनिसक्यो, एउटा सरकार बनेको छ अहिले एमालेको, अब प्रचण्डज्यूहरू अब एम्बेसीमा धाउन थालेपछि के हुन्छ? अनि भोलि अहिले एम्बेसीमा धाएर भोलि यो सरकार परिवर्तनै भयो अरे, अनि के चाहिँ गर्नुहुन्छ उहाँले? के नीति बनाउन सक्नुहुन्छ उनीहरूको भन्दा पर? कुनै नीति बनाउने हैसियतमा उहाँ रहनुहुन्छ त? विदेशीले, विदेशी शक्तिले जुन प्रभाव पारिरहेको हुन्छ त्यो अवस्था रहँदैन। त्यो कारणले गर्दाखेरि अहिलेको म के देख्छु भने अहिलेको नेपालको नेताको राजनीतिक चरित्र नभएको कारणले उनीहरूले विदेशीसँग कसरी म कुनै पदमा पुगिसकेको छु भने के गर्नुपर्छ, मैले कस्तो सम्बन्धहरू बनाउनुपर्छ भन्ने खालको चरित्र, त्यो चाहिँ सत्ताको लागि मात्र उहाँहरूको ध्यान भएको कारणले गर्दाखेरि अहिलेको यो पोजिसनमा नेपाल छ। यो पोजिसन भनेको अहिलेको संसारको सबैभन्दा बिग्रिएको पोजिसन हो। यसलाई तपाईँले देश छ, मेरो देश छ भन्नुहोला, तर यो देशको अस्तित्व छ छैन कसैले पनि 5 मिनटमा यसको अस्तित्वको निर्णय गर्न सक्ने अवस्था छ। भनेपछि हामी कुन अवस्थामा छौँ त? देशको अस्तित्व र हाम्रो कुरा सुनेन, फेरि हामी के पनि भन्छौँ भने हाम्रो त्यो ठुलो शक्ति छन् वरिपरि, हाम्रो कुरा सुनेन भन्छ। कुरा सुन्ने हुनको लागि त तपाईँ आफ्नो मान मर्यादामा बसेको हुनु पर्यो, तपाईँले देशलाई शक्तिशाली र समृद्ध बनाएको हुनु पर्यो। तपाईँ अहिले एउटा बन्दुक किन्न सक्नुहुन्न यो देशको सेनाको लागि। तपाईँ सेना घटाउँछु भनेर इन्डियाको जुन नीति छ त्यही अनुसारले बोल्न थाल्नुहुन्छ, त्यही अनुसारका कुराहरू ल्याउनुहुन्छ अनि भनी चाहिँ रहनुहुन्छ, फेरि असंलग्नताको कुरा चाहिँ गरिरहनुहुन्छ। भनेपछि हामी अहिले यसो हेर्दाखेरि चाहिँ यो पश्चिमा शक्ति र इन्डियाको इन्फ्लुएन्समा छौँ भनेको अलि बढी छौँ। र अहिले केपी ओलीको सरकार आइसकेपछि यसमा अलिकति परिवर्तन आएको छ। केपी ओलीको प्रधानमन्त्रीको यति धेरै विरोध एक्कासी किन हुन्छ? केपी ओली प्रधानमन्त्री हुने बित्तिकै सबै किरा फट्याङ्ग्राहरू सबै एकैचोटि केपी ओलीका विरुद्धमा किन खनिन्छ? किनभने यी मान्छे पछि अगाडि इतिहास के छ मलाई मतलब कुरा पनि भएन। अहिले यिनले जब प्रधानमन्त्रीले चुच्चे नक्सादेखिको यहाँदेखिको यता हेर्ने हो भने उहाँ राष्ट्रवादी मान्छे हो। अहिले यो देशमा राष्ट्रवादीको प्रतिनिधित्व नै केपी ओलीले गरिराख्नु भएको छ। तपाईँ एकचोटि हिजो केही दिन अगाडि मात्र एउटा मैले इन्टरभ्यू हेरिरहेको थिएँ एकजना नेताको। हाम्रो प्रचण्डज्यू र गिरिजाको वार्ता हुने बेलामा ढिलो भएको भई हुनुभयो अरे प्रचण्डज्यू र बाबुरामजी आउनलाई, के भएर किन ढिलो भइराखेको छ, कहाँ हुनुहुन्छ भनेर भरे उहाँहरू त इन्डियन एयरफोर्सको प्लेनबाट आउनुभयो अरे वार्ता गर्नलाई। अब त्यो बेला जुन चरम उत्कर्षमा द्वन्द्व थियो त्यो द्वन्द्वलाई शमन गरेर शान्ति वार्तामा आइरहँदाखेरि जुन नेता इन्डियाको लडाकु विमानमा बसेर वार्ता गर्न सरकारसँग आउँछन् भने त्यो सरकार त्यो मान्छेको विश्वासमा कतिको देशले कति विश्वास गर्नु पर्थ्यो होला। अब त्यस पछाडि पनि हेरौँ, उहाँ आउनुहुन्छ, प्रचण्डज्यू आउनुहुन्छ, उनीहरूको लडाकु विमानमा चढेर वार्ता गर्नुहुन्छ, वार्ता सफल हुन्छ, सफल गरेर उहाँलाई जनताहरूले विश्वास गर्छन्। यत्रो द्वन्द्वलाई हामीले वास्तवमा कन्ट्रोल गर्न सक्यौँ, त्यो त एउटा खुसीको कुरा थियो, दुनियाँमै एउटा चमत्कारको कुरा छ, नभए त्यस्ता द्वन्द्वहरूले देश बर्बाद भएको अवस्था पनि छ। तर उहाँ सरकारमा आइसकेपछि फेरि त्यही इन्डियासँग जोरी खच्न जानुहुन्छ। हिजो उहाँले पालेर हुर्काएको, इन्डियाले पालेर हुर्काएको एकजना नेता फेरि जोरी खच्न गएपछि मिल्छ त? मिल्दैन नि त। अनि उहाँ सत्ताबाट हट्नुहुन्छ, हट्नुपर्छ, बाध्यता सिर्जना हुन्छ। केही गर्नु नगर्ने एउटा क्रान्तिकारी शक्ति, एउटा त्यत्रो उत्साह जोस जाँगर दिएर जनताले जिताएर ल्याएको शक्ति त्यति केही काम नगरिकन फर्किनुपर्ने हुन्छ। हेर्नुहोस्, यो अवस्था सिर्जना हुन्छ। किन हुन्छ त यस्तो भन्दाखेरि तपाईँले सम्बन्ध बनाउन सक्नु भएन। हिजो तपाईँले कुन खालको सम्बन्ध बनाउनु भयो, तपाईँ युद्ध गरिरहँदाखेरि द्वन्द्वमा रहेर देशलाई रहिरहेको बेला र त्यसलाई तपाईँले कसरी म्यानेज गर्न सक्नु पर्थ्यो। एक्कासी अब क्रान्तिकारीदेखि यसलाई सत्ता कब्जा गरिहाल्छु, सबै कुराहरू एकैचोटि कब्जा गर्छु भनेर थाल्दाखेरि नेपालको सम्बन्ध झन् के भयो, उहाँको प्रधानमन्त्री मात्र गएन, देशको पुरै राजनीति अस्थिरतामा अस्थिर बनेर गयो। उहाँले अडान नलिएको कारणले केही अडानहरू ठिक ढङ्गले ठिक ठाउँमा राख्नु पर्यो। हिजो दलाली गरेर आज अडान लिन्छु भनेर चाहिँ हुँदैन। फेरि तपाईँले राजनीतिक यात्रालाई जारी राखिरहँदा पनि तपाईँ इमान्दार भएको चाहिँ हुनुपर्छ। त्यो बेला पनि तपाईँ राष्ट्रवादी नै हुनुपर्छ। जो राजनीतिक द्वन्द्व गरिरहँदाखेरि विदेशी दलाल छ त्यो भोलि शक्ति पाएपछि त्यो दलाल हुँदैन भन्ने हुँदैन। त्यसकारण यो कुरा पनि हामीले बुझ्न जरुरी छ। अहिलेको नेपालको सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक चरित्रको नै छ। चरित्र कस्तो छ भने सत्ताको लागि जे पनि गर्ने छ। सत्ताको लागि जब तपाईँ जे पनि गर्नुहुन्छ भने स्पष्ट रूपमा तपाईँले कुनै पनि निर्णायक काम गर्न सक्नुहुन्न विदेशीको प्रभाव बिना। र विदेशी अब हाम्रो जस्तो देश जसले देशलाई हामीले न समृद्ध बनाउन सक्यौँ न हामीले शक्तिशाली बनाउन सकेका छौँ। अलिकति शक्तिशाली बनाएर केही दुई चारवटा मिसाइल सिसाइल राख्न सकेको भए, यसो 1-2 हजार हाम्रा पनि ड्रोन हामीले ल्याउन सक्ने अवस्था भएको भए अब के पो हुने रहेछ, यसलाई त चलाइहाल्नु हुँदैन, एउटा आतङ्ककारीलाई त चलायो भने यसले ध्वस्त पार्छ दिल्ली, अब एउटा देशैलाई त चलाउनु हुँदैन भन्ने अलिकति त्रास पनि रहन्थ्यो होला। र अहिले मेरो सिनोप्सिस चाहिँ के मात्र हो भने अहिले बङ्गलादेशले जुन नीति लिएको छ अब त्यही नीतिमा हिँड्नुपर्छ हामी। बङ्गलादेशले लिएको नीति भनेको इन्डियासँग बाइकट, इन्डियासँग टाँसिने होइन। यो क्षेत्रीय रूपमा जुन दादागिरी देखाउन खोजिराखेको छ इन्डियाले, हामीलाई त्यो अवस्थामा हामी बसिरहने हो, इन्डियासँगै टाँसिरहने हो र इन्डियाले जे जे भन्छ त्यही त्यही मान्दै जाने हो, उसले जुन जुन सन्धि सम्झौता गर भन्छ त्यही सन्धि सम्झौता गर्दै जाने हो भने अब उसले गर्ने के हो त? कोशी उच्च बाँध बाँध्ने हो। उसलाई चाहिएको नेपालको सबै इलेक्ट्रिसिटीमा उसको आफ्नो कब्जा जमाउने हो, उनीहरूले गर्ने त्यही हो, त्यही अडानीलाई जिम्मा लाउने हो सबै। भनेपछि यो अवस्थामा देश जान्छ भनेपछि हामी भोलि झन् झन् गरिब, झन् झन् गरिब हुँदै जान्छौँ। यो स्थिति सिर्जना हुने अवस्था छ। त्यसकारण अब एउटा राष्ट्रवादी, मलाई त आशा पनि लागेको थियो पहिला केपी ओलीज्यू र प्रचण्डज्यू मिलेर सरकार बनाउँदाखेरि अलिकति आशा लागेको थियो, प्रचण्डज्यू एउटा परिवर्तन गर्न चाहने, अब हो नि त त्यत्रो क्रान्ति गरेर आएको उहाँले मौका पनि पाउनु भएको थियो, राष्ट्रवादी शक्ति भन्ने पनि थियो। केपी ओलीसँग मिलेर उहाँलाई त्यहाँ विदेशीसँग कुनै प्रकारको सन्धि सम्झौता गर्ने बेला उहाँले झुक्नुपर्ने अवस्था थिएन, इन्डियासँग त झनै थिएन। त्यो भएको कारणले गर्दाखेरि त्यो बेला आशा लागेको थियो, तर त्यो आशा केही साना साना स्वार्थहरू उहाँको कसलाई राष्ट्रिय सभाको सभापति बनाउने, अध्यक्ष बनाउने, कसलाई कहाँ बनाउने, यस्ता झिना मसिनामा उहाँहरूले राष्ट्रिय स्वार्थहरूमा ध्यानै दिनुभयो। त्यहाँदेखि अहिलेको चिन्तन भनेको अब राष्ट्रमा अहिलेका कुनै पनि पार्टीको, पुराना पार्टीको कुनै पनि पार्टीको राष्ट्रिय चिन्तन यो देश विकास गर्ने, देशलाई समृद्ध बनाउने भन्ने छैन। उहाँहरूको एउटै चिन्तन के छ भने जसरी हुन्छ सत्तामा कसरी पुग्ने। अब केपी ओलीज्यू र शेरबहादुरज्यू मिल्नुभयो, रातारात सरकार ढल्यो, प्रचण्डज्यू ढल्नुभयो र एक हप्ता पनि नपुगिकन उहाँ अर्को सरकारको खेल सुरु गर्नुभयो। अहिले अर्को 84लाई योजना बनाउँदै हुनुहुन्छ उहाँ रवि लामिछानेसँग मिलेर जाने गरी, रवि लामिछानेसँग सहकार्य गरेर भोलि चुनाव उठ्नलाई उहाँ एकदमैसँगले अब रविजी रविजी भनेर हिँड्नु भएको छ। अब रविजी इमान्दार हो कि होइन, रविजी कस्तो मान्छे हो भनेर प्रचण्डजीले भनेर हिँड्नुपर्ने जरुरी होइन नि त। उसले गल्ती गरेको छ कि छैन, के के गरेको छ कि छैन, त्यो अदालतले हेर्ने कुरा हो, प्रचण्डजीलाई सरोकारको विषय होइन त्यो। र अदालतमा गइसकेको कुरालाई बेकारमा समाजमा ल्याएर दिग्भ्रम सिर्जना गर्ने त्यो काम पनि हामीले गर्नु हुँदैन। भोलि अदालतले हाम्रो रविजीलाई दोषी ठहर गर्यो भने प्रचण्डज्यू के भन्नुहुन्छ? अदालतको विरुद्धमा बोल्नुहुन्छ कि के भन्नुहुन्छ? यो पनि कुरा आउँछ होला नि त। त्यसकारण 84लाई भोलि उहाँसँग अब काङ्ग्रेससँग पनि नहुने भयो, एमालेसँग पनि नहुने भयो, यही रवि पो अब अन्तिममा यही पुच्छर भए पनि समाउ, बैतरणी तर्ने बेलामा के गर्ने भन्दाखेरि पुच्छर जे भेटो त्यही समाएर तर्ने भनेको जस्तो, गाईको पुच्छर समाएर तर्ने भनेको जस्तो, अब रविको पुच्छर समाएर उहाँ 84को चुनाव जित्ने गरेको लक्ष्य लिएर खालि रवि रवि भनेर हिँडिराख्नु भएको छ। उहाँ नि त्यो रविका सांसदहरू जसरी बोलिरहेको छन् त्यसरी बोलिराख्नु भएको छ, त्यो भएन। र उहाँका पार्टीका सबैजना त्यही बोल्छन्। अहिले माओवादी पार्टीका मान्छेका हरेक मान्छेका हरेक सांसदहरूका कुरा सुन्छु म, अचम्म लाग्छ मलाई। यो को राजसभाको सांसद हुन् कि माओवादीका हुन्, म चकित हुन्छु। त्यो चिन्नै गाह्रो हुन्छ, भरे फलानु पार्टीको भनेपछि मात्रै थाहा हुन्छ। यो अवस्था सिर्जना भएको छ। यो पनि राजनीतिक उहाँहरूले यो गरेको भनेको के हो त भन्दाखेरि राजनीतिक उद्देश्यले गरिराख्नु भएको छ। उहाँ न्यायिक रवि लामिछानेले न्याय पाउन् कि नपाउन् उहाँहरूलाई मतलब कुरा पनि छैन। उहाँहरू के को लागि गरिराख्नु भएको छ? भोलि राजनीतिमा रवि लामिछाने चाहिन्छ, 21 सिट छ भन्ने त्यो लक्ष्य राखेर उहाँहरू सत्ता केन्द्रित कुरा गरिराख्नु भएको छ। यो कुरा छ भने अहिले सरकारको गतिशीलताको कुरा पनि हामीले यहाँ थपेका छौँ। सरकारको गतिशीलताको कुरा गर्ने भने सरकार बनेको छ, सरकार छ कि छैन मान्छेलाई थाहा हुँदैन, रविलाई थुनेकोले मात्रै थाहा छ। फेरि सरकार छ भन्ने कुरा रविलाई थुनेकोले थाहा छ यहाँ सबैलाई। रविजीको समाचार अहिले हटाइदिनुहोस्, तपाईँ यो सरकार छ कि छैन थाहा हुँदैन। त्यसकारण सरकारले केही पनि गरेको छैन। गरेन भन्दाखेरि बिआरआई चाहिँ गरेर आयो। बिआरआई एउटा सम्झौता गरेको छ, त्यो हामीले चाहेको हो, तर त्यहाँ कलेज बनाउने, ती झिना मसिना त्यो के अरे फुटबल ग्राउन्ड बनाउने, के ग्राउन्ड बनाउने, त्यो बिआरआईबाट त्यो दुई अरबको त 2 अरब त पुण्य प्रसाईले आह्वान गरो यहाँ यो एउटा चौरी बनाउनलाई आह्वान गरो भने उठाउन सक्छु म। धुर्मु सुन्तलीले बल्ल उठाइसक्न लागेका थिए, कसो कसो गरेर मान्छेले भाँड्दै। नभए त्यो धुर्मु सुन्तलीले बनाउने चिज एउटा ग्राउन्ड, त्यो ग्राउन्ड बनाउनलाई बिआरआई सम्झौता गर्नुपर्छ, बिआरआईसँग जानुपर्छ। त्यस्तो लिएर जाने हाम्रो सरकारले यो बनाइदिए भनेर। अनि भोलि अनुदान चाहिँ केमा दिए? अनुदान चाहिँ चौरी बनाउन र मदन भण्डारी कलेज बनाउन दिएँ भनेर अनुदान, अरू सबै ऋण। कुनै ठुलो प्रोजेक्टमा सबै ऋण दियोस् भन्ने पनि होइन, सस्तो ब्याजमा पाए राम्रो राम्रो। त्यसकारण अब दुई खालका मान्छेहरू पनि छन्। बिआरआईलाई होइन यसले त बर्बादै पार्छ भन्नेहरूलाई चाहिँ के हो भने यो देशमा पूर्वाधार निर्माण नभएको कारणले, ठिक ढङ्गले नभएको कारणले हाम्रो विकास भएको छैन। अस्ति केपी ओलीको सबैभन्दा विरोध केमा गरिराखेका छन् भने त्यो उसमा पोखराको एयरपोर्टमा विरोध गरेका छन्। अब त्यो भूकम्प आउँदाखेरि यो एयरपोर्ट नचल्दाखेरि हामीले सबैभन्दा बढी के बोलेका थियौँ? हामीलाई अर्को एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट नभएको कारणले हामी फस्यौँ, एउटा विमान पनि आउन सकेन, यस्तो भयो उस्तो भयो भनेर भन्ने हामी नै होइनौँ। अनि अहिले त्यो एउटा एयरपोर्ट एक्स्ट्रा बन्दाखेरि यहाँ ऋण लाग्यो र के लाग्यो भनेर पुरा रुवाबासी गरेका छ, ऋण लिनु हुँदैन थियो, ऋण लिनु हुँदैन थियो भनेर। ऋण लिनुहुन्छ, ब्याज सस्तोमा लिनुपर्छ। पश्चिमाको त्यत्रो ऋण खाँदा हुन्छ भने चाइना यहीँ छ त, ब्याज मिलाएर घटाएर लिन सक्ने वातावरण बनाउनु पर्यो नि सरकारले। यदि उनीहरूको भन्दा विश्व ब्याङ्कको भन्दा, एसियन विकास ब्याङ्कको भन्दा हामीलाई कममा दे, एडिबीको भन्दा कम ब्याजमा दे भनेर भन्नु पर्यो। अब त्यो कम ब्याजमा पाइयो भने जम्मै ऋण लिएर ती पश्चिमाको तिर्दिए पनि हुन्छ। यो ऋण राख्ने कामै छैन। पश्चिमाको सबै ऋण नतिरिकन हामी पश्चिमाबाट मुक्त हुँदैनौँ।
पश्चिमाबाट मुक्त नभइकन यो देशको कला संस्कृति, यो देशको राष्ट्रियता बस्दैन। यो कुरा पनि बुझ्न जरुरी छ। त्यसकारण के लिनुहुन्छ के लिनु हुँदैन, बनाउनुहुन्छ कि बनाउनु हुँदैन, ऋण लिएर यहाँ तलब खुवाउनु चाहिँ हुँदैन। ऋण लिएर तलब खुवाउने, पैसा ल्याएर तलब खुवाउने, यहाँबाट कर पनि उठाउन नसक्ने, यो जुन प्रथा छ यो चाहिँ हामीले बन्द गर्नुपर्छ। जुन तपाईँले ऋण लिएर, जस्तो हाम्रो नेपालीको बानी छ नि एउटा, ब्याङ्कबाट लोन लिने, ब्याङ्कबाट लोन लिएर अनि त्यहाँबाट व्यापार बढाउने होइन, लगानी नगर्ने, घर बनाउने, गाडी किन्ने, अनि त्यो लोन लिएपछि के हुन्छ त? गाडीले त आम्दानी दिँदैन। अब ट्याक्सी बनाएको भए त ल दिन्थ्यो होला, एकदम लग्जरियस गाडी कुदाएर त्यसले आम्दानी दिँदैन। अनि अन्तिममा त्यो घर पनि लिलाम, त्यो ब्याङ्क पनि, त्यो गाडी पनि लिलाम, सबै लिलाम। नेपालीको यही बानी अहिले नेपाल सरकारलाई सरेको छ। सरकारले पनि उहाँबाट जब तपाईँ लोन लिनुहुन्छ भने तपाईँ त्यसले यहाँ जागिर खुवाउनलाई लोन लिने, त्यसले त लगानी गर्नु पऱ्यो नि, त्यहाँबाट पैसा उठ्नु पऱ्यो नि फेरि, अनि नै हामी त्यसको ब्याज तिर्न सक्छौँ। यो कुरा अब आउने सरकारले ध्यान दिनुपर्छ। हुन त मेरो त सचेत नेपाली पार्टीको त धारणा के हो भने यो ऋण लिनेलाई, यो ऋण लिने, यो जहाँ पायो ती ऋण ल्याएर अनि कर्मचारीलाई तलब खुवाउने जुन सरकार हुन्छ त्यो सरकारलाई त भ्रष्टाचारको कारबाही गर्नुपर्छ भन्ने हो हाम्रो नीति त। र एकमुष्ट रूपमा विदेशी ऋण भरसक हामीले तिर्नुपर्छ। अहिले हेर्नुहोस्, बुर्किना फासो भन्ने एउटा राष्ट्र छ, त्यहाँको सेनाले कब्जा गरेको भएको 6 महिना पनि भएको छैन। त्यो देशले कति बिलियन अहिले विदेशी ऋण, पश्चिमाहरूको ऋण तिरेको तिरै छ। मलेसियाले पनि एकचोटि गरेको थियो। त्यहाँ पहिला हामीलाई देशलाई मुक्त राख्ने, स्वतन्त्र रूपमा तपाईँ अर्काको ऋण खाएर कहिल्यै पनि स्वतन्त्र सोच्न सक्नुहुन्न, किनभने तपाईँसँग शक्ति छैन। अमेरिकाले खायो भने सक्छ फेरि उसले, किनभने अमेरिकासँग शक्ति छ, चुप्लाक त धेर नकरा भन्न सक्ने अवस्थामा छ। उसले विश्व त्यो ब्याङ्कहरूलाई पनि कन्ट्रोल गर्न सक्ने अवस्थामा छ, विश्व ब्याङ्कलाई होस् या त्यो जुनसुकै ब्याङ्क, त्यो राष्ट्रसँग लिएको ऋणलाई पनि उसले शक्तिको ध्वास देखाउन सक्छ। तर हामी त सक्दैनौँ। हामीले खाने त हाम्रा किसानले यहाँको दुर्गा प्रसाईले भनेको जस्तो यहाँका के के साना साना ऋण खाने अनि घर घर जम्मा झुन्डिनु पर्ने अवस्था जस्तो हुन्छ नेपालको। त्यसकारण हामी त्यो अवस्थामा नपुगौँ, यहाँका साना किसानहरू ऋण लिएर डुब्ने अवस्था जस्तोमा नपुगौँ यो देशलाई। र यो देश बचाउने हो भने पहिलो कुरा यो अहिलेको सिस्टमबाट चाहिँ बच्दैन। मैले अब अन्तिममा आइसकेको छु सरहरू, यो अहिलेको जुन तरिका छ यो सिस्टम, यही बहुदलीय यसरी नै जाने, यही परिपाटीबाट यो देश 1000 वर्षमा पनि बन्नेवाला छैन। मैले अस्ति पनि भनेको छु, तपाईँले अहिले तपाईँ हिँडिरहेको बाटो कस्तो छ, कुन बाटोबाट तपाईँ हिँडिराख्नु भएको छ, त्यो बाटोको गन्तव्यै तपाईँ विकासमा छैन, समृद्धिमा छँदै छैन भने तपाईँ त्यो बाटो हिँडेर कसरी समृद्धि प्राप्त गर्न सक्नुहुन्छ? न यो देश शक्तिशाली बन्न सक्छ, न समृद्ध बन्न सक्छ। यो देशका सबै मानिसहरू अन्तत बेरोजगार भएर विदेश जानुपर्ने अवस्था आउँछ, बुढाबुढी मात्र बस्ने अवस्था रहन्छ। यो अहिले पो युवा छ त देश, अब यो के विश्वकै सबैभन्दा युवा देश छ, तर यो सधैँ त रहनेवाला छैन, बुढो त हुनेवाला छ यो आउने पुस्ता पनि। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले केही गर्ने हो भने अहिले नै गर्नुपर्छ। अहिले नै गर्नुको लागि यो सत्ता काम छैन। यो सत्ता काम छैन भन्ने कुरामा त प्रचण्डजी त्यही भनेरै आउनुभएको यो बहुदलीय व्यवस्था, तर उहाँ फेरि यहीँ ढुलीमुली गरेर गर्नुहुन्छ। यसलाई परिवर्तन गर्ने कुरामा हामी सबैलाई समेटेर अगाडि बढे पनि हुन्थ्यो नि त, लु यसलाई फेरि लडाउँ भनेर। अब फेरि त्यही चुनावबाट जाने, त्यही गर्ने अवस्थामा यो देश लग्यो भने यो अहिलेको तरिकाबाट चाहिँ यो देश बन्दैन, यो ग्यारेन्टी हो। अब कोही मिराक्कलवाला नेतृत्व आयो भने गर्ला भन्ने लाग्छ, बालेन आयो भने गर्छन् कि? प्रचण्डलाई त गाह्रो परेको देशमा केपी ओलीलाई यहाँ थाम्न गाह्रो छ, यत्रो यत्रो शक्ति भएको बालेनले कति सिट ल्याउनुहुन्छ होला? एकचोटि विचार गर्नु, यही चुनावबाट जाँदाखेरि क्या सम्भव छ त? यो बाटो नै गलत भइराखेको छ भन्ने मलाई लाग्छ। र अहिले मैले भन्न खोजेको के हो भने, ल राउटेहरू, अहिले मैले राउटेको कुरा उदाहरण दिन्छु, माइन्ड नगर्नु होला। राउटेहरूलाई हामीले लगेर दिउँ ल 10 करोड रुपियाँ, राउटे समाजमा लानुहोस्, 10 करोड उठाउँ लगेर दिउँ। 3 महिना पछाडि जानुहोस् त, राउटेले कतिवटा उद्योग खोल्छन्, कतिवटा गाडी किन्छन्, कस्ता कस्ता लुगा लाउँछन्, घर बनाउँछन् कि बनाउँदैनन्, के गर्छन् होला? राउटेले जाँड खारै सक्छन्, सबै पैसा 10 करोडै सक्छन्, केही पनि गर्दैनन्, त्यो भाँडा पनि बनाउँदैनन्, त्यो अहिले बनाउन आएको सिप पनि तिनीहरूको त्यो सिप जुन सिकिराखेको छ त्यो सिप पनि बिर्सिन्छन्। पहिला के गर्नु पर्यो त राउटेलाई माथि उठाउनलाई पैसा दिनुभन्दा अगाडि, राउटेलाई पैसा दिनुभन्दा अगाडि तिनीहरूको स्किललाई जुन छ त्यो जाँड खाएर जुन स्किल खतम गरिरहेको छन्, जाँड खाने बानी छुटाउनु पर्यो, बानी छुटाउनु पर्यो पहिला, र तिनीहरूलाई अलिकति शिक्षा दीक्षा दिनु पर्यो, यो अवस्था सिर्जना गर्नु पर्यो। र अहिलेको यो देश भनेको तिनै राउटे, अहिले यो देशको सरकार भनेको राउटे जस्तै हो। यो देशको सरकारलाई तपाईले पैसा दिनुभयो भने राउटेले जसरी विकास गर्न सक्दैन, राउटेलाई तपाईँले पैसा दिँदा यो देशको सरकारले पनि केही गर्न सक्दैन, केही उद्योग धन्दा पनि खोल्न सक्दैन। भएका उद्योग धन्दा हामी बेचेर खाने जातिका मान्छे अर्काले बनाइदिएको। त्यस कारण यो राउटे र यो सरकार एउटै हो। राउटेको मुखिया र अहिले यो देशको प्रधानमन्त्री एउटै हो, एकै दर्जामा दाँच्नुहोस् तपाईँले, फरक छैन। यति बुझ्न जरुरी छ। हवस्, धन्यवाद।
समाजको आवाज.com।